कुरा। अहिले त मनमा कति शान्ति भयो मलाई त त्यो खबर सुनेदेखिबाट यति मनमा शान्ति भयो कि ओ my God, भगवान्ले चाहिँ मेरो हिसाब किताब बराबर गरिदिनु भयो। मेरा बुवाको आँसु त्यति कलिलो उमेरमा कन्या दान गरेर खुट्टो धोएर दिनुभएको मेरो बुवाले। खै अहिले त त्यो मरिसकेपछि त्यसकी बुढी नै थिइन भन्ने हल्ला आछ। भनेपछि त त्यसकी बुढी नभएपछि त हामीलाई चाहिँ घरबाट सम्पत्ति दिनका लागि कटअप गर्नका लागि त्यत्रो नाटक गरेका रहेछ नि। हो, भारी पर्छ क्या झुट बोल्यो भने, मान्छेको यथार्थ लुकाइयो भने होइन, सन्तानबाट कसैको बाउ खोज्नु कसैको आमा खोज्नु भनेको नि त्यो जति ठुलो श्राप कसैलाई पनि लाग्दैन क्या। त्यही भएर कर्मा will back भने जस्तो त्यस्तै हो। आमा बाउ पनि भन्नु नपाइकन मऱ्यो अरे क्या। 5 दिन घरमा लगातार फोन गरेको अरे हस्पिटलमा भर्ना हुँदाखेरि। देशीले त कुरेको अरे, धोतीले कुरेको अरे। अनि लास्टमा घरको फोन नउठाएपछि, उसका घरमा कसैले फोन नउठाएपछि धोतीले लगेर आर्यघाटमा जलाइदिएको अरे क्या, खोलाको छेउमा लगेर, बुझ्नुभयो। अनि जलेको 5 दिन पछाडि चाहिँ कसले भन्दैछ घरका मान्छेलाई र गएर कसको खरानी उठाएर लिएर आएर अस्तु बनाएर घरमा पुरा लास गरेर रुवाबासी गरेको साला हो। त्यो हुन्छ द बदला क्या, बदला। मेरो छोरीको बाउ हो, मेरो छोरीको बाबा क्या, जस्तो कर्म गर्ने उसले मेरो छोरी कम रुवायो, कसरी भागेर हिँडेको थियो हामीसँग। आमामामा सम्पत्ति खान जस्तो हो, जब एउटा बिहे दर्ता त गर्दैन त्यो जमाना भने त्यसको के सम्पत्ति खान्थेँ मैले? त्यसको घरको झ्यालढोका त मेरो बाउले लगाइदिया हो। त्यस्ता हिसाब किताब गर्ने हो भने त उल्टो मैले लिनु चाहिँ छ बाउसँग, बुवाले जाने हो भने त त्यति हिसाब किताब छ हाम्रो। तर नो, भगवान्ले सबै कुरा दिन्छन्, बस समय कुर्ने हो क्या, समय कुर्ने बस्ने हो। भइसक्यो पोहोर एक वर्षै भइसक्यो, तिजमा होला, तिजमा कि तिज पछाडि दसैँभन्दा अगाडि होला। मरि नै सक्यो, मरिसकेर पनि अर्कैले जलाएर पनि घरका मान्छेले कसको खरानी बोकेर लिएर आएका अरे क्या। उसका पनि बाबुआमा छन् नि त, थाहा भयो होला नि अहिले छोरो मर्दाखेरि, सम्झियो होला नि त।